म यहाँ बस्नुपर्छ है, बिरालो आफै आउँछ क्या, मेरो साथीहरू हो नि त यिनीहरू। यहाँ के फ्यालिदिएको रहेछ, पुरा खाँदैछ यिनीहरूले। आउँछ है, आफै आउँछ यहाँ। यहाँ आएर पुरा मलाई ल्याङ हान्छ। समुद्र नजिकै छ होइन, अहिले चाहिँ उज्यालो भएको छैन, हावा चलिरहेछ, हाम्रो बिल्डिङ देखिरहेछ। हाम्रो बिल्डिङ चाहिँ सुत्ने कोठा चाहिँ यतापट्टि हो है। पुरा बादल हो कि के हो यो, बा अब क्लाउड फर्मेन्टेसन गरेको हो कि के हो थाहा छैन होइन। यहाँनिर पुरा बिल्ली आएर मजाले उता टाङ फार्दैछ। अर्को कहाँ गयो? अर्को चाहिँ यहाँ छ छेउमा, मेरो छेउमा आइरहेछ है, मेरो छेउमा आइरहेछ। यसको चाहिँ पुच्छरै छैन, सरी, यसको चाहिँ सानोमा पुच्छरै काट्दैछ होइन। यसको चाहिँ पुच्छरै छैन, लेँडै छ। त्यही पनि धन्न बाँचेर चाहिँ यिनीहरूलाई चाहिँ आमाले छोडेर गयो क्या, सानै हुँदाखेरि आमाले छोडेर गएको थियो। जम्मा जम्मी चार पाँचवटा बच्चा पाएको थियो। चार पाँचवटा बच्चामा चाहिँ एउटा चाहिँ तिनवटा चाहिँ बाँच्यो, तिनवटा चाहिँ बाँच्यो होइन, अरू चाहिँ ढाडेले खाइदिएछ है। यिनीहरूको त आँखा पाकेर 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 होइन बच्दैन जस्तो लागिरहेको थियो। लास्टमा अन्तिममा गएर होइन यताउति अब हुन्छ नि के अब घाममा यताउति बसेर अनि निको भयो क्या, बिस्तारै आफै निको भयो यिनीहरूको। अहिले पनि यिनीहरूको आँखा त त्यस्तै त्यस्तै छ होइन, पुरा कचेरा कचेरा टाइपको यस्तो यस्तो छ होइन, कचेरा कचेरा टाइपको छ, पुरै निको चाहिँ भएको छैन होइन। यो चाहिँ हेल्दी छ, यो चाहिँ अलिक अनहेल्दी छ क्या। यो चाहिँ सानैदेखि बिरामी बिरामी भएर। अनि अर्को चाहिँ तिनवटा जम्मा जम्मी बाँचेको थियो, एउटा चाहिँ माउले लिएर कता गयो गयो होइन, अनि माउ पनि आएको छैन, छोराछोरीले ट्याक्क छोडिवरी जाँदो रहेछ क्या एउटा ठाउँ चाहिँ होइन। यहाँनिर फाल्टै बिरालो यो वरिपरि अर्को ढाडे ढाडे भन्दा नि ढाडे जस्तै छ एउटा, कालो रातो छ, त्यसले चाहिँ यिनीहरूलाई हेर्नै सक्दैन, कराएको कराए गर्छ। अनि यिनीहरू चाहिँ यतापट्टिको यो झाडीमा लुकिराखेको हुन्छ क्या, अनि यिनीहरूलाई बोलाउनु पर्छ, सुनुनु आउँछ। अनि उतापट्टि यिनीहरूलाई खाना खाने दिने ठाउँ छ, त्यतापट्टि खानासाना लिएर दिन्छु म। यस्तै छ यिनीहरूको त यहाँनिर चैन हुन्छ। म राति 3-4 बजीतिर आउँछु नि त, 4 बजे 1 बजे 2 बजीतिर यसो अब त्यहाँ बस्दा बस्दा वाक्क हुन्छ, अनि यसो निक्लिन्छु। म आउनु बित्तिकै पुरा आउँछ क्या यिनीहरू साथी, मेरो साथीहरू। पक तिमीहरूलाई सेलरी आएपछि तिमीहरूलाई म खानेकुरा ल्याइदिन्छु ल केटाकेटी हो। अति नै माया लाग्छ क्या माया कुरो। अब यिनीहरूको को छ होइन, खानासाना अब अरूले दिँदैन, दिन्छ दिनु त, अब त्यही पनि यिनीहरू भोकै भइरहेको हुन्छ क्या। तर अहिले चाहिँ यहाँनिर के फ्याँकिदिएको रहेछ होइन, अनि यिनीहरू अहिले भर्खर खाइवरी आइरहेछ, पेट ढाडिरहेछ यिनीहरूको पेट चाहिँ भर्खर। अहिले चाहिँ कति बज्यो भने होइन 6 बज्दैछ, मेरो ड्युटी चाहिँ अझै 7 बजे हो सकिने होइन, 6 बज्दैछ। अब 6 बजेपछि 6 भनेपछि एकछिनमा अब अझै 1 घन्टा जति छ, अनि त्यसपछि ट्याक्क आउँछ रिलिभर, अनि त्यसपछि ट्याक्क रुम जाने होइन, खानासाना पकाउने खाने त्यस्तै छ होइन। समुद्र चाहिँ शान्त छ है, आनन्द आउँछ समुद्र हेर्नलाई, आनन्द आउँछ क्या सरर। यो भनेको चाहिँ फिसिङ बोटहरू हो है, यो चाहिँ त्यति उ होइन होइन, फिसिङ बोटहरू हो। अनि यता लुलु मार्केट छ, अनि यता ऊ भइगयो मस्जिद भइगयो। अनि यहाँबाट चाहिँ अब काम गर्नेहरू, समुद्रमा काम गर्नेहरू पनि जाँदो रहेछ क्या यहीँबाट। अनि माछा मार्नु जानेहरू पनि राति राति अधरात गरेर जाँदो रहेछ सबैजना है। पुरा मस्त खेल्दैछ यहाँनिर। ओइ खेल्दैछस् कहाँ गयो अर्को लेँडे? लेँडे चाहिँ यहाँ छ है, लेँडे चाहिँ यहाँ छ, अर्को ठेँडे चाहिँ यता छ है। उफ, गर्मी चाहिँ छैन होइन, दामी चिसो हावा चल्दैछ, आनन्द आइरहेछ यता बस्नुको लागि। यहाँ भँगेरा पनि आइरहेछ पुरा। नदेखिने रहेछ त, धमिलो देखिने रहेछ, भँगेरा पनि आइरहेछ ट्याक्कसँगले।